नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
शब्दको उज्यालो, भावनाको स्पन्दन र सिर्जनाको समर्पण। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म प्रस्तोता सुस्मी कणेल। यहाँ हामी भेट्छौँ शब्दसँग बाँच्ने, विचारसँग लड्ने, समाजलाई देखाउने अनि समयलाई लेख्ने स्रष्टाहरू। उहाँहरूको जीवन, सङ्घर्ष, कलम र चेतनाका आयामहरूलाई नजिकबाट बुझ्ने कोसिस यही कार्यक्रम मार्फत हुने गर्छ। आजका अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहायक प्राध्यापक, कवि, लेखक, अनुवादक र सम्पादक, सिर्जनाको निरन्तर यात्री, साहित्य र सांस्कृतिक जगतको बहुआयामिक नाम हो केशव सिग्देल। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
यो अलिकति जटिल किन छ भने हामी कहाँ जुन माइग्रेसनको प्याटर्न छ, मेरो पिताजी भनौँ मेरो परिवार पहिला यो तनहुँ स्याङ्जामा बसोबास थियो। पछि झन्डै 33 सालतिर चाहिँ उहाँहरू बर्दिया जानुभयो र म खासमा बर्दियामा नै जन्मेँ। बर्दियामा जन्मेँ, त्यसपछि बर्दियामै जन्मेँ।
बाल्यकाल बर्दियामै बित्यो?
बाल्यकाल झन्डै 4-5 वर्षसम्म म त्यहाँ थिएँ। तर त्यसको स्मृतिहरू चाहिँ नि एकदमै सजीव ताजा त्यस्तो छैन, किनकि त्यसपछि हामी बिस्तारै मलाई त्यो बेलामा यातायात थिएन। त्यसपछि
कति सालको कुरा हो?
त्यो 41-42 सालतिर हामी बाँके कोहलपुरमा सर्यौँ, बसाइसराई गऱ्यौँ। अनि त्यो बेलामा बैलगाडा भन्छ, लडिया भन्थ्यौँ हामीले। त्यसमा सामानहरू राखेर अनि बच्चा भएको कतिपय हिँड्थ्यौँ, भएन भने त्यसमा चढ्ने, बैलगाडामा चढेर अनि हामी बसाइसराई त्यहाँ गऱ्यौँ होइन। अनि बसाइसराई गरेपछि त्यो कस्तो ठाउँमा आइयो भने त्यो कोहलपुर चाहिँ नि खास गरिकन थारू समुदायको बस्ती थियो, थारू बाहुल्य थियो। म जुन विद्यालयमा पढ्न गएँ त्यहाँ धेरैजसो, सबै त होइन, धेरैजसो, किनभने माइग्रेसन भइसकेको थियो यताबाट जानेहरू, जसलाई हामी पहाडिया भन्थ्यौँ त्यो बेलामा थारू समुदायले, त्यहाँ हुर्किएँ।
सबै थारू?
त्यसपछि मेरो आफ्नो कल्चर के हो भन्ने चिज चाहिँ नि मलाई ठ्याक्कै थाहा थिएन, किनकि यताबाट माइग्रेट गरेको जसलाई उनीहरूले पहाडिया भन्थ्यौँ, हामी पहाडबाट झरेको हुनाले, त्यो सानो सङ्ख्यामा भएको हुनाले ठ्याक्कै त्यो कल्चर पनि एउटा सामाजिक रूपमा मेनिफेस्ट हुनलाई ठाउँ थिएन, किनकि त्यो अर्को समुदायसँग एक किसिमको चाहिँ नि सहकार्यमा जानुपर्ने हुन्थ्यो। तर अब शासन व्यवस्था कस्तो थियो भने अब पहाडी समुदाय शासन व्यवस्था थियो, त्यस कारणले चाहिँ नि वर्चस्वशाली टेलिभिजन, रेडियो जहाँ तहीँ चाहिँ गीतहरू जस्तो बज्थ्यो होइन, चाडपर्व आदि इत्यादि हामीले देख्ने सुन्ने, हाम्रो किताबमा पढाइने फेरि चाहिँ नि त्यो पहाडिया खालकै नै थियो। तर त्यहाँ जहाँ म बस्थेँ त्यहाँ चाहिँ फेरि फरक किसिमको रहनसहन, फरक किसिमको मान्छे होइन।
त्यो समाजको रहन सहन
त्यसैले साँच्चै म को हो त, मेरो परिवारमा चाहिँ अर्कै हुन्थ्यो, मैले किताबमा पढेको अर्कै हुन्थ्यो, जहाँ म बस्छु त्यहाँ देख्ने मान्छेहरू फरक हुन्थे, तालमेल मिलिरहेको थिएन।
भन्ने नै थाहा भएन।
त्यसैले बडो त्यो असामञ्जस्यमा चाहिँ बित्यो। हाई स्कुलसम्म म त्यहाँ पढेँ। अनि हाई स्कुल पढ्न साथ चाहिँ नि मलाई सौभाग्यले मेरो पिताजीसँग म काठमाडौँ आउनु एउटा अनुकूल जुर्यो 10मा पढ्दा पढ्दै।
पाउनुभयो, एउटा अवसर मिल्यो।
अनि त्यसपछि काठमाडौँमा आएपछि मैले सहर देखेँ त्यो बेलामा होइन। अनि
फरक समुदाय पनि भयो,
फरक होइन, त्यो त छोटो समयको लागि आएको एउटा घुम्ने हिसाबले भन्दा पनि उहाँहरू चाहिँ त्यो बुवा चाहिँ त्यो बेलामा नगर विकास समिति भन्नेमा त्यो बोर्डको सदस्य हुनुहुन्थ्यो र नगर विकासले चाहिँ नेपाल टेलिभिजनसँग त्यो क्षेत्रीय प्रसारण केन्द्रको लागि चाहिँ त्यो सम्झौता गर्नको लागि एउटा टोली, नगर विकासको टोली आएको थियो। अनि त्यो उहाँहरूसँगै म पनि आउनलाई एउटा त्यस्तो अवस्था सिर्जना भयो, आएँ।
अवसरै भनौँ।
आएपछि सौभाग्यले म कस्तो ठाउँमा पऱ्यो भने जस्तो म सिंहदरबार एक्सेस पाएँ नि त मैले सुरुमै, त्यहाँ मन्त्रीहरूसँग भेट भएँ, अनि पूर्व प्रधानमन्त्री मरिचमान सिंहको घर गएर ब्रेकफास्ट खाएँ, अनि उहाँहरूको कुरा सुनेँ।
हो हो,
म हाई स्कुलमै पढ्थेँ, 10 कक्षामा पढ्थेँ त्यो बेलामा। अनि जुन जुन तहमा उहाँहरूको मिटिङ हुन्थ्यो होइन, एक किसिमको पावर सेन्टरमा भएका मान्छेहरू, उनीहरूको लवाई खवाई बोलाइ होइन, त्यो खालको देखेपछि त यो म जहाँ बसेको थिएँ त्यो त वास्तवमा ठाउँ नै रहेछ होइन, ठाउँ त यहाँ रहेछ, शक्तिशाली मान्छेहरू जे निर्णय गर्नुपर्छ निर्णय त यहाँ हुँदो रहेछ भन्ने मलाई कहीँ कहीँ छाप त्यो थियो।
होइन रहेछ, काठमाडौँ नै रहेछ।
त्यसपछि मैले मेरो पिताजीले के भन्नुभयो भने अब उहाँ अलिकति सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा लागेको, स्कुल कलेजहरू पनि खोल्नु भएको होइन समाजमा। अनि यहाँ हामीले यत्रो दुःख गरेर कलेजहरू बनाएको छौँ, अब किन काठमाडौँ जाने, यहीँ पढ्दा हुन्छ भन्ने मेरो बुवाको राय थियो। तर मलाई मनभित्र के लागिरहेको थियो भने खास ठाउँ निर्णय गर्ने ठाउँ ठुला ठुला मान्छे बस्ने काठमाडौँ हो, त्यहाँ त जानुपर्छ होला भने मेरो बुवाको खासै त्यसमा सहमति थिएन होइन।
काठमाडौँ
बुवाको असहमति हुँदाहुँदै पनि मैले भागेर त होइन, तर आमासँग
भागेर आउनुभयो सहमति गरेर
उहाँलाई भनेर म आएँ होइन। आएँ, तर म धेरै वर्ष म साइन्स नै पढेँ मैले अस्कलमा। तर अब त्यो परिस्थिति के थियो भने त्यो बेलामा फोन सोन थिएन, परिवारसँग अब सम्पर्क गर्ने पनि त्यस्तो केही थिएन। अनि पछि म साइन्स अधुरै छोडेर फेरि फर्केँ, पछि ह्युम्यानिटिज मैले जोइन गरेर मेरो अङ्ग्रेजी यात्रा, साहित्य यात्रा त्यहाँबाट सुरु हुन्छ होइन।
फेरि सुरु गर्नुभयो।
अनि काठमाडौँ आएर बसेको अब झन्डै 3 दशकभन्दा बढी भइसक्यो। अनि यहाँ फेरि फरक किसिमको मान्छे, फरक खालको। अब फेरि यहाँ कस्तो भयो भने हामी यहाँ स्वाभाविक रूपमा बाहिरिया नै भइहाल्यौँ होइन। अनि यहाँको खास कल्चर जहाँ पढ्ने बेलामा विश्वविद्यालय पढ्दाखेरि पनि अब किर्तिपुरमा बसेपछि चाहिँ अब भाषा फरक, संस्कृति फरक होइन। अनि त्यसमाथि एउटा माइग्रेन्ट, एउटा विद्यार्थी, त्यसमाथि माइग्रेन्ट होइन,
उतार चढावहरू धेरै नै
बाहिरिया भन्दाखेरि अब अहिले मलाई चाहिँ नि म पोहोर साल मात्रै, त्यसपछि मेरो जन्मथलो त तराईमै हो, मधेसमै हो। म आफूलाई चाहिँ नि खासमा मधेसी नै मान्छु होइन, मेरो किन म त्यहीँ जन्मेँ, म त्यहीँ हुर्केँ, तर मलाई त्यहाँको मान्छेले मधेसी पनि मान्दैन होइन, म त्यहाँको पनि होइन, म जहाँ जन्मेँ मलाई त्यसमा धेरै स्मृति पनि छैन।
हो
अब म त्यहाँ जन्मेको भन्ने थाहा छ, मेरो डकुमेन्टमा त्यहाँ लेखेको छ, त्यसैले चाहिँ नि स्वाभाविक रूपमा बाल्यकाल पनि त्यही बित्यो।
छ। बाल्यकाल ठ्याक्कै यही भन्ने छैन,
अनि तर म माइग्रेट गरेर कोहलपुर आउँदाखेरि पनि त्यो म असामञ्जस्यमै थिएँ, म कहाँ हो, मेरो समुदाय के हो भन्ने चिज।
के हो थाहा थिएन,
काठमाडौँ आएपछि त्यो झन् गहिरिएर गयो। अनि म पोहोर साल चाहिँ नि मेरो परिवार जहाँबाट सिफ्ट भएर गएको थियो त्यो ठाउँमा जाने एउटा कार्यक्रम थियो, त्यहाँ गएँ। गएपछि सबैजनाले मेरो पिताजीलाई चिन्दा रहेछन्, तर त्यहाँ मेरो कुनै लगाव पनि थिएन, मेरो भावनात्मक त्यस्तो के ऊ पनि थिएन होइन।
केही थिएन।
उहाँहरूले प्रेमपूर्वक अब म त्यहाँ बसेँ, मेरो पिताजीको कारणले अथवा हजुरबुवाको कारणले चाहिँ उहाँहरूले चाहिँ नि होइन त्यो सम्मान सद्भाव सबै राख्नुभयो होइन।
सम्मान गर्नुभयो।
तर अब मलाई त्यसले कहीँ त्यस्तो कनेक्ट गर्न सकेन। त्यसैले म चाहिँ नि अहिले कस्तो भने त्यो जरा नभएको एउटा मान्छे होइन, अलमलमा परेको म को हुँ होइन, तपाईँको बाल्यकाल के हो भने के हो के हो मलाई थाहा छैन।
रुख
म अहिलेसम्म यतिका समय म यहाँ विश्वविद्यालयमा पढाउने ठाउँमा आएँ होइन, विभिन्न ठाउँमा होइन,
आजको दिनमा आउँदै गर्दा बाल्यकाल के हो भन्ने ठ्याक्कै भन्न सक्ने अवस्था रहेन,
म ठ्याक्कै भन्न सक्दिनँ। मलाई स्मृतिमा चाहिँ
छैन।
मेरो बाल्यकाल, मेरो जीवन, मेरो समाज ठ्याक्कै यही हो, मेरो जरा यही हो भन्ने चिज छैन होइन।
जे थियो भन्ने चाहिँ छैन,
त्यस कारणले मलाई कहिले कहिले त्यो जरामा बसेका मान्छेहरूलाई देख्यो भने एउटा औडा पनि, औडा भनेको के हो भन्छ भने उहाँहरू कमसेकम संवेगात्मक रूपमा चाहिँ कमजोर भएको बेलामा चाहिँ होइन मान्छेहरू जरामा फर्क्यो भने एक किसिमको शान्ति त्यहाँ पाउँछ होइन। अब मलाई त त्यो पनि कहाँ हो कहाँ जरा थाहा छैन होइन।
त्यो पनि छैन,
त्यसैले मलाई कहिले कहिले म बडो असजिलो ठाउँमा पाउँछु। अनि यो प्रश्न मलाई सबैभन्दा सजिलो हुनुपर्ने प्रश्न चाहिँ मेरो लागि चाहिँ सबैभन्दा अप्ठ्यारो भएर आइदिन्छ।
तर सबैभन्दा अप्ठ्यारो हुन्छ। माफ गर्नुहोला, थाहा भएन, मैले यही प्रश्न सुरुमै सोधेँ।
केही छैन यो वास्तवमा छलफलमा आयो भने चाहिँ, किनभने अहिले हामी चाहिँ आइडेन्टिटेरियन पोलिटिक्समा छौँ होइन, त्यसमा त्यो जराको प्रश्न आउँछ। त्यसैले यो प्रश्न त एउटा महत्त्वपूर्णै प्रश्न हो होइन, सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि यो प्रश्न सोधिनु नै पर्थ्यो।
स्वभावै हो, त तपाईँलाई अप्ठ्यारो बनाइदियो।
त्यसैले अब प्राज्ञिक रूपमा पनि, सामाजिक रूपमा पनि, राजनीतिक रूपमा पनि होइन, यो जसरी माइग्रेसन बढिरहेको छ, किनभने हाम्रो समुदाय त काठमाडौँमा मात्र सीमित छैन नि त, हाम्रो बालबच्चा, भाइ बहिनी होइन, युवाहरू त फेरि यहाँबाट ओभरसिज पनि गइरहेछन्, डायस्पोरिक कम्युनिटीहरू बन्दैछन्, त्यसैले रोकिएको छैन।
हो,
त्यसैले यो प्रश्न त सोधिराख्नुपर्छ।
तपाईँलाई गाह्रो बनायो। जस्तो साहित्यमा म यो दिनदेखि लागेँ भन्ने त तपाईँलाई थाहा छ, जो कि अस्कलमा साइन्स पढ्दै गर्दा छोड्नुभयो, त्यसलाई निरन्तरता दिन सक्नु भएन, त्यसपछि ह्युम्यानिटिजमा लागेँ, लेखन यात्रा त्यहाँबाट सुरु भयो त भन्नुभयो।
लेखन यात्रा त त्योभन्दा पहिले नै थियो, हाई स्कुल पढ्दै पनि थियो।
ठ्याक्क त्यो लेखन यात्रामा त आएको कुरा केही त हामीलाई थाहा भयो, बाँकी के के छन् भन्नुपर्ने तपाईँले भन्न सक्नुहुन्छ। तर एउटा हौसला हुन्छ या प्रेरणा मिल्छ नि त, तिमीले लेख्नुपर्छ लेख भन्ने केही त्यस्तो मिलेको थियो?
त्यो यस्तो थियो, म स्कुल पढ्दा ताका मेरो बुवा चाहिँ अलिकति सामाजिक राजनीतिक उसमा एक्टिभ हुनुहुन्थ्यो त्यो पञ्चायतको अन्तिम अन्तिम वर्षहरूतिर। अनि त्यो राजनीतिक रूपमा एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ प्रवासमा बसेका, भारतको विश्वविद्यालयमा पढ्ने अनि त्यहाँ विद्यार्थी सङ्गठनहरू बनाएर बसेका मानिसहरू चाहिँ आउजाउ गर्दाखेरि चाहिँ मेरो बुवा राजनीतिक खालको त्यो इन्क्लिनेसन भएको हुनाले उनीहरू चाहिँ अब आफ्नो घर जानु अथवा कुनै सङ्गठनको काममा जानु अगाडि चाहिँ त्यहाँ आउने बस्ने होइन, छलफल गर्ने त्यो एउटा के ऊ जस्तो केन्द्र जस्तो बनेको थियो। मान्छेहरू आइरहेको थिए, जस्तो देहरादुनबाट आयो भने मान्छेहरू चाहिँ कोहलपुरमा मेरो घरमा बास बस्ने अनि फेरि आफ्नो ठाउँमा जाने। त्यहाँ आउँदा स्वाभाविक रूपमा चाहिँ त्यो छलफलहरू पनि मैले सुनिरहेकै हुन्थेँ, राजनीतिक छलफलहरू।
छलफल हुन्थ्यो।
अनि मेरो पिताजी चाहिँ पटक पटक चाहिँ पक्राउ पर्ने, फेरि छुट्ने, पक्राउ पर्ने, त्यो मैले देखिरहेकै हो। र फेरि चाहिँ त्यो बेलामा चाहिँ नेपालगञ्जमा सुशील कोइराला, मेरो बुवा अलिक काङ्ग्रेस पार्टी नजिक हुनुहुन्थ्यो होइन।
निकट।
अब म चाहिँ पार्टीको राजनीति कहिले पनि गरिनँ, म यता विश्वविद्यालयमा पढाउन आएँ, तर मेरो पारिवारिक ऊ चाहिँ नि पिताजीको खास गरिकन त्यता थियो। अनि त्यो सङ्गठन गर्नलाई पनि म कहाँ आइराख्ने, हामी चाहिँ नि त्यो प्रहरी आउँछ कि भनेर चाहिँ त्यो अगाडि सेन्ट्री जस्तो ए आयो भनेर खबर गर्ने, उहाँहरू सुटुक्क बाहिर निस्किने खालको, त्यो पनि बच्चा बच्चीदेखि गरिरहेको भएर पोलिटिकली चाहिँ नि के छलफल हुन्छ भन्ने चासो पनि थियो।
गरियो,
पिताजीलाई पक्रेर लैरहने भएपछि त फेरि एउटा डर त अब बिस्तारै बिस्तारै हराइसकेको थियो।
डर पनि थियो।
तर अब के हुन्थ्यो भने जो कमाउने घरको मुली हो ऊ गइसकेपछि कहिले कहिले त बेलुका त्यो चामल दाल पनि हुन्थेन होइन, कतिपय अवस्थामा त त्यो नखाइकन बस्नुपर्ने। किनभने अब आमा चाहिँ नि अब मेरो भनौँ न विद्यालय नजानु भएको, त्यो अक्षर पनि नचिन्नु भएको होइन, घरमै बस्नुहुन्थ्यो परिवारको सबै उ गरेर।
घरमै घरमै बस्नुहुन्थ्यो।
पछि मैले आफैले बरु उहाँलाई त्यो पढ्न लेख्न सिकाएँ। अहिले त उहाँ चाहिँ त्यो आध्यात्मिक किताबहरू आफै खरेर पढ्नुहुन्छ होइन, तर त्यो आफै पढेर। तर त्यो बेलामा चाहिँ अब उहाँ आर्जन गर्नुहुन्थेन नि त, अनि बुवा नै गएर बसिसकेपछि त कहिलेकाहीँ बेलुका के खाने भन्ने त्यो ल्याउने मान्छे त चाहियो नि त।
त्यो समयमा पढ्न आउँदैन थियो। गाह्रो पर्थ्यो। त्यस्तो कठिन परिस्थितिको सामना गरेर आउनुभयो।
त्यस्तो पनि थियो। त्यो गरिबीकै कारणले मात्रै पनि होइन, तर पारिवारिक एउटा मुली मान्छे चाहिँ
होइन, त्यो एउटा परिस्थिति थियो। हो, त्यो परिवेश नै त्यस्तै थियो नि त।
गएपछि चाहिँ परिवेश नै त्यस्तो हुन्थ्यो।
परिवेशले त्यो अभाव
अनि पोलिटिकली अलिकति कन्सियस चाहिँ नि त्यो त्यस कारणले पनि बनाउँथ्यो, यो के कारणले यस्तो हुँदो रहेछ त भन्ने जहिले पनि पढ्थ्यो। अनि पछि म हाई स्कुलको अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ अलिकति ह्युमन राइट्स मुभमेन्टमा एमनेस्टी इन्टरनेसनल लगायतको उसमा चाहिँ तालिमहरूमा सहभागी हुँदै हुँदै गएपछि म आफै पनि अब व्यक्तिगत रूपमा त आफ्नो लागि सबैले गर्छ, अनि समाजको लागि केही न केही मान्छेको अधिकारको लागि काम गर्नुपर्ने रहेछ।
गर्नुपर्छ।
अब त्यो पिताजीहरूको गरिरहेको पनि देखेको, अनि आफै पनि त्यसमा अग्रसर भइयो होइन। त्यसले अब साहित्यमा पनि के हुन्थ्यो भने त्यो मैले भने नि देहरादुन लगायतका ठाउँहरूबाट जसरी उहाँहरू आउनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ त्यो युनिभर्सिटीमा पत्रिका निकाल्ने होइन, त्यसमा चाहिँ अब राजनीतिक लेखहरू पनि हुन्थे, स्वाभाविक रूपमा चाहिँ साहित्यिक लेख रचना पनि हुन्थे। अनि उहाँहरू आउँदाखेरि चाहिँ ए तिमी पनि लेख भने जस्तो प्रोत्साहन गर्नुभयो। मेरो पहिलो सायद मेरो देहरादुनको कुनै एउटा पत्रिकामा, मलाई नाम अहिले थाहा छैन होइन, मेदिनी कुमार केवल भन्ने दाङको हुनुहुन्थ्यो, उहाँले छपाइदिनु भएको थियो, उहाँ बित्नुभयो होइन। अनि मेरो पिताजीलाई भेट्न आइराख्नुहुन्थ्यो। पछि त मेरो उहाँसँग मित्रवत सम्बन्ध पनि भयो, सँगै काठमाडौँमा लामो समय बस्नु पनि भयो। तर ठ्याक्कै कुन पत्रिका भन्ने मैले अहिले सम्झना चाहिँ छैन।
धेरै वर्ष पहिले।
सायद मेरो पहिलो रचना चाहिँ देहरादुनमा छापेको हुनुपर्छ।
कस्तो भाग्यमानी तपाईँ।
उहाँले चाहिँ त्यो पत्रिका मसँग छ, उपलब्ध गराउँछु है केशव बाबु भन्नुहुन्थ्यो। पछि उहाँको पनि देहावसान भयो, मैले पाइनँ। मेरो विचारमा त्यसरी नै त्यो श्रृङ्खला चल्दै गयो। पछि अब सौभाग्यले विश्वविद्यालयमा यही साहित्य पढ्ने पढ्ने पढाउने माहौलमा आइयो, त्यसपछि त्यो निरन्तर हुँदै गयो।
साथीभाइ पनि त्यसपछि आज कवि बन्नुभयो। तपाईँले नाटक, कविता, निबन्ध लेख्नुहुन्छ, सिकाउनु पनि हुन्छ, लेख्ने मान्छेले अवश्य सिकाउन पनि सक्नुहुन्छ, अनुवाद पनि गर्नुहुन्छ। यो सबै क्षेत्रलाई समेट्दै यहाँसम्म आउँदै गर्दा अझै प्राध्यापन पनि गर्नुहुन्छ। सहज त पक्कै छैन।
यस्तो रहेछ, यो के रहेछ भन्दाखेरि यो प्राध्यापन र लेखन चाहिँ जस्तो कुनै किताब पढ्यो, त्यसमाथि चाहिँ अब युनिभर्सिटीमा पढाउने शिक्षक प्राध्यापक भएको हिसाबले चाहिँ त्यसमाथि छलफल गऱ्यौँ भने त त्यो त आफैमा एउटा समालोचना नै भयो नि त होइन।
हो।
त्यसैले मैले समालोचकको रूपमा छुट्टै त्यस्तो मेहनत गर्नुपर्छ, मेरो स्वाभाविक जुन दैनिकी हो त्यो भित्र नै यो पर्छ। अनि अर्को कुरा अब अनुवाद कस्तो भयो भने म विश्वविद्यालयमा संजोगले होइन, संजोगले मात्रै म ब्याचलर्समा पढ्दाखेरि इकोनोमिक्स र इङ्ग्लिस होइन, अर्थशास्त्र र अङ्ग्रेजी दुईवटा विषय पढ्थेँ। त्यसपछि मलाई अर्थशास्त्रमा एकदमै रुचि थियो। तर त्यो बेलामा चाहिँ मलाई एउटा के भयो भने त्यो ग्लोबलाइजेसन जसरी बढिरहेको थियो अनि म त्यहाँबाट पढेर जमलबाट जान्थेँ, त्यो ब्रिटिस काउन्सिलमा मान्छेहरू आइरहेका होइन, विदेशीहरू आइरहेका गइरहेका देख्थेँ। अनि मैले चाहिँ यो अङ्ग्रेजी जान्यो भने चाहिँ बाँच्नलाई सजिलो हुन्छ कि क्या हो भन्ने मेरो मनमा कहीँ त्यस्तो आएको हुनाले मैले चाहिँ ठिकै छ अर्थशास्त्र मलाई चाहिँ देश बनाउनलाई अर्थशास्त्र चाहिँ महत्त्वपूर्ण हो योगदानको हिसाबले होइन।
लाग्थ्यो। आफू बन्नको लागि अङ्ग्रेजी चाहियो।
तर तत्कालै चाहिँ अब म काठमाडौँमा त नयाँ थिएँ, एउटा विद्यार्थीको रूपमा सङ्घर्ष पनि गरिरहेको होइन, हामी माइग्रेन्ट पनि थियौँ, म यहीँको पनि थिइनँ। भन्दाखेरि अब घरबाट हरेकचोटि पैसा ल्याऊ भनेर माग्न पनि कति सजिलो असजिलो होला, त्यो बेलामा सम्पर्क पनि त्यस्तो हुन्थेन। अब पिताजी पनि अब सामाजिक राजनीतिक क्षेत्रमा लागिरहेको हुनाले अब उहाँसँगै सम्पर्क हुन के गर्न होइन, उचित त्यो ध्यान दिन त्यो बेलामा चाहिँ त्यस्तो पनि थिएन। अहिले चाहिँ के हुन्छ भने एउटा बच्चा हुन्छ, दुईवटा हुन्छ, हामी फोकस पुरै त्यो लगानी गर्छौँ। त्यो बेलामा चाहिँ अप्ठ्यारो पनि थियो होइन, गाउँमा गाउँको परिवेश।
अलि अप्ठ्यारो थियो।
मैले किन कुनै न कुनै रूपमा मलाई टिकाउनलाई चाहिँ अङ्ग्रेजीले छिटो मद्दत गर्छ कि भन्ने पऱ्यो त्यो बेलामा होइन। तर मलाई अहिले चाहिँ नि के लाग्छ भने मैले ठिकै गरेछु, किनभने त्यो अङ्ग्रेजीले मलाई के गरिदियो भने होइन, रिग्रेट त कुरै भएन, मलाई खुसी लाग्छ कि म आजका दिनमा चाहिँ अङ्ग्रेजी भाषालाई माध्यम बनाएर होइन, नेपाली भाषा साहित्य होइन र नेपालको समग्र सामाजिक सांस्कृतिक चिजलाई होइन नेपालभन्दा बाहिर यसको बारेमा छलफल परिचर्चा होइन, लेखनका बारेमा, प्रवचनका बारेमा, सेमिनार कन्फरेन्सका माध्यमबाट पुर्याउन सकिरहेको छु।
रिग्रेट छैन।
एउटा योगदान होइन, त्यो स्वाभाविक योगदान भइरहेछ। त्यसैले चाहिँ नराम्रो केही भएको छैन, म खुसी नै छु त्यो हिसाबले।
जे भयो राम्रैको लागि भयो। तपाईँलाई कसरी चिन्ने? तपाईँ सम्पादक, अनुवादक, लेखक, प्राध्यापक को हो तपाईँ?
मूल रूपमा पेसागत रूपमा त अब म प्राध्यापक हो होइन।
प्राध्यापक नै हो। साहित्य क्षेत्रमा तपाईँलाई के भनेर चिन्ने?
तर मलाई के लाग्छ भने यो सबै प्रश्नहरू चाहिँ सेकेन्ड्री जस्तो लाग्छ। मूल प्रश्न चाहिँ तपाईँ के हुँदो रहेछ भने एउटा मान्छेको रूपमा होइन, तपाईँ अरूलाई सम्मान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अरूको भावनाको कदर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ आफ्नो इन्ट्रेस्टलाई मात्रै ध्यान दिनुहुन्छ कि होइन, तपाईँ लार्जर कम्युनिटीको लागि काम गर्ने तपाईँसँग मोटिभेसन छ भन्ने चिज चाहिँ नि अन्तिममा होइन। जस्तो म पेसाको हिसाबले त म 63 वर्ष पुगेपछि रिटायर हुन्छु, अथवा कोही निजामतीमा छ भने 58 वर्षमा होला, प्रहरी सेवामा छ भने अलि छिटो होला होइन।
हो।
त्यो एउटा पेसा भयो होइन। तर समग्रमा चाहिँ तपाईँले त्यो पेसालाई छोडिदिनु भयो भने मान्छेको रूपमा चाहिँ होइन, मलाई मान्छेहरूले कसरी चिन्छन् होला भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी मान्छे बन्न सक्यौँ कि सकेनौँ भन्ने जस्तो साहित्यमा लाग्नु, राजनीतिमा लाग्नु होइन, किन हामीले राजनीतिमा लागेका मान्छेहरूलाई प्रश्न गरिरहेछौँ अथवा समाजका चाहिँ नि पावर सेन्टरमा बसेका मान्छेहरूलाई प्रश्न गरिरहेछौँ भन्दाखेरि चाहिँ नि त्यो मान्छेको रूपमा उहाँहरूले विवेक गुमाउनु हो कि भनेर प्रश्न गरे हो नि त।
हो
हिजो सडकमा जेनजीहरू विद्रोह गरेर आयो नि त, होइन? उहाँले के भन्नु भने आफूले गरेको नकामहरूलाई लुकाउनलाई चाहिँ नि तपाईँले सामाजिक सञ्जाल प्रयोग गर्नलाई, फ्रिडम अफ एक्सप्रेसन प्रयोग गर्नलाई रोक्नुभयो नि त, होइन?
हो हो।
किन भन्दा हिजो चाहिँ उहाँहरूले जुन भ्रष्टाचार गर्नुभयो अथवा जसलाई नेपो किड्स भनेर उनीहरूले एउटा स्लोगन बनाएर ल्याए नि, आफन्तहरूलाई मात्रै मौका दिने आदि इत्यादि गर्नुभयो, होइन? लार्जर पब्लिक इन्ट्रेस्टमा काम गर्नु भएन। अनि त्यसको विरोध गर्दाखेरि चाहिँ नि अब यिनीहरूले सामाजिक सञ्जालहरू प्रयोग भए, त्यसमाथि प्रतिबन्ध लगाइयो भन्दाखेरि चाहिँ नि के रहेछ भन्दाखेरि त्यो पावरले के गर्दो रहेछ भने आफ्नो इन्ट्रेस्टमा गरेको चिजलाई कसैले प्रश्न गर्यो भने प्रश्न गर्नेको मुख थुनिदिने, मुख थुनिदिने भनेको लिटरली शरीरको मुख मात्रै होइन, उसले अभिव्यक्ति दिने सबै अवयवहरूलाई चाहिँ नि माध्यमहरूलाई रोकिदिने होइन।
सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो हो, माध्यमहरू बन्द गरियो।
त्यसैले त्यसरी डिसिजन लिने मान्छेहरूले एउटा विवेक पुर्यायो कि पुर्याएनन् भन्ने प्रश्न हो कि, होइन? हामीले सायद म मानवाधिकार आन्दोलनमा पनि लामो समयदेखि लागेको हुनाले हामीले के भन्यौँ भने एउटा मानवोचित व्यवहार राज्यले गर्छ कि गर्दैन, होइन? त्यो अभिव्यक्ति राख्ने, मन नपरेको चिज चाहिँ नि प्रश्न गर्ने, किन प्रश्न गर्ने भन्दाखेरि राज्यलाई त मैले, राज्य कोबाट चल्छ त भन्दा मैले त्यो तिरेको ट्याक्सबाट चल्छ नि त, त्यसैले अकाउन्टेबल हुनु पऱ्यो नि, म प्रति जवाफदेही त हुनु पऱ्यो नि, जनताप्रति जवाफदेही हुनु पऱ्यो नि। त्यो जवाफ खोज्दाखेरि चाहिँ नि तपाईँले चाहिँ नि राज्यले होइन रोक्न खोज्यो भने त स्वाभाविक विद्रोह हुन्छ। त्यसैले त्यो विवेकको कुरा चाहिँ नि महत्त्वपूर्ण हुँदो रहेछ। पद भन्ने चिज चाहिँ नि कुनै दिन म एउटा पदमा पुग्न पनि सक्छु अथवा त्यो पदबाट च्युत हुन पनि सक्छु, त्यो एउटा अस्थायी कुरा हो। मान्छे त म च्युत हुन्न नि त, होइन?
हो।
म मरेपछि पनि म एउटा ह्युमन बिइङको रूपमा चाहिँ मान्छेले राम्रोको लागि या नराम्रोको लागि सम्झिरहलान्, होइन?
अब हामीले तपाईँलाई सर्जक भनेर चिन्दिने,
सर्जक त अब स्वाभाविक रूपमा सिर्जना गर्ने मान्छे सर्जक हो, त्यसमा त अब प्रश्न गरिराख्नु परेन,
ठ्याक्कै यही भन्न सक्नु भएन तपाईँले।
होइन? सर्जक मलाई त कवि भनेर चिन्दाखेरि म खुसी हुन्छु,
केशव सिग्देल कवि भनेर चिन्ने आजबाट सबैजनाले, जतिजनाले चिन्नु भएको छैन तपाईँलाई खुसी लाग्ने सम्बोधन कवि हो।
म खुसी हुन्छु, म त्योभन्दा खुसी हुन्छु। किनभने मैले किन ठ्याक्कै त्यो जवाफ नदिएको भन्दाखेरि
फेरि कसले कसरी चिन्छ भन्ने कुरा पनि हुन्छ।
मैले भने झन्डै 32 वर्षदेखि म काठमाडौँ बसिरहेको छु, त्यो बेलादेखि म काठमाडौँको सडकहरूमा नै छु, होइन? सडकमा छु भनेको चाहिँ नेपालको मानवाधिकार आन्दोलनको लागि कहिले प्ले कार्ड लिएर कहिले, होइन?
हो, लडिरहनु भएको छ, हो,
त्यसैले अब मलाई अधिकारको अभियन्ता भनेर भने पनि भयो, अब म विश्वविद्यालयमा पढाउँछु त्यहाँ प्राध्यापक भने पनि भयो, होइन? कविता लेख्छु कवि भने पनि भयो।
लेखक भने पनि भयो,
त्यसैले तर मेरो उद्देश्य के हो भने म कवि हुने मेरो उद्देश्य होइन, प्राध्यापक हुने मेरो उद्देश्य होइन, अभियन्ता हुने मेरो उद्देश्य होइन। त्यो के भने असल मान्छे, विवेक राख्न सक्ने मान्छे, अर्को मान्छेलाई चाहिँ के भने मानवोचित व्यवहार गर्न सक्ने मान्छे, होइन? त्यो आफू पनि बन्ने र अरूलाई पनि बनाउनलाई प्रणाली पनि विकास गर्ने, होइन? त्यस्तो मान्छे बन्न सक्ने म चाहन्छु। त्यसैले म कवि हुँ भनेर मलाई जरुरी छैन। म स्वाभाविक के हो भने कहिले कहिले कतिपय चिजहरू कस्तो हुँदो रहेछ भन्दाखेरि यो सामाजिक व्यवहार, व्यक्तिगत व्यवहार, मेरो घरमा मातापिता हुनुहुन्छ, दाजुभाइ छन् अथवा श्रीमती अथवा छोराछोरीहरू, होइन, साथीहरू हुन्छ। अब कतिपय मन परेका मन नपरेका कुराहरू छन्, होइन? त्यो सबैजनासँग त्यही रूपमा जसरी आफ्नो मनमा आउँछ व्यवहार गर्न सकिन्न, होइन?
एउटै व्यवहार गर्न सकिँदैन।
मनमा आएर पनि त्यो भन्न सकिन्न।
हो,
त्यसलाई कुनै न कुनै रूपले चाहिँ अभिव्यक्त गर्न पर्छ। त्यो बेलामा चाहिँ हामी आर्ट फर्ममा जान्छौँ। आर्ट फर्म भनेको अब त्यो पेन्टिङको रूपमा कोही पेन्टर हुन्छ, आर्टिस्टहरू हुन्छ, होइन?
जसरी चिन्नु भए पनि भयो, हो,
फाइन आर्ट्स पेन्टर हुन्छ, कोही नोभलिस्ट हुन्छ, कोही कवि हुन्छ, कोही ड्रामाटिस्ट हुन्छ, होइन? त्यसैले त्यो अभिव्यक्तिको माध्यम हो, होइन? अब हो त्यो त्यसमा लागिरहँदाखेरि चाहिँ नि उपन्यास लेखिराख्ने मान्छेहरू लेख्दै जाँदाखेरि के हुन्छ भने उसले त्यो क्षेत्रमा चाहिँ, होइन, एउटा सिद्ध हस्तता प्राप्त गर्छ, व्यापकता प्राप्त गर्छ, मान प्राप्त गर्छ, सोसल रेकग्निसन प्राप्त गर्छ, अनि उसको ख्याति पाउँछ, होइन?
जसरी गर्दा पनि भयो,
तर ऊ त्यो उपन्यासकार लेख बन्न भनेर जन्मेको चाहिँ हुँदैन कि, त्यो समर्पण त्याग त्यो क्षेत्रमा लागिरहँदाखेरि बन्ने हो।
लेख्दै गर्दा भयो,
त्यसैले मलाई कवि नै भनेर चिन्नु भन्ने होइन।
ठ्याक्कै यही हो भन्ने छैन,
अब म सिर्जना गर्दै जाँदाखेरि धेरैले मेरो कवि व्यक्तित्वलाई मन पराउनु भयो भने म कवि हो, ठिक छ, त्यो समाजले मान्ने कुरा हो।
समस्या छैन। साहित्यिक यात्रामा कुनै विशेष क्षण छ जो आजका दिनमा पनि तपाईँ सम्झिरहनुहुन्छ?
मलाई अब थुप्रै क्षणहरू छन्, तर त्यो क्षणमध्ये चाहिँ नि मेरो पहिलो कृति चाहिँ नि समय विघटन भन्ने शीर्षकमा निस्केको हो।
विशेष हुन्छ नि,
सम्भवत त्यो नै मलाई अहिले सम्झना लायक थुप्रै छन्, त्यो एउटा महत्त्वपूर्ण होइन।
किन अहिलेको परिप्रेक्ष्यलाई समेटेर तपाईँले धेरै वर्ष अगाडि नै त्यो कृति निकाल्नुभयो, तर अहिले त ठ्याक्कै समय विघटन भइरहेको छ।
हजुर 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 हजुर।
अब समय विघटनमा के कुरा समेटिएको थियो?
त्यो
समय विघटन भनेर शीर्षक दिनुभएको छ।
समय विघटनमा मैले जे परम्परागत मूल्य मान्यताहरू होइन हाम्रो समाजमा थियो होइन, अथवा मैले त्यो बेलामा अनुभव गरेको थिएँ। अब मेरो त्यो अध्ययनको दायरा होइन, मलाई समाजलाई बुझ्ने सामाजिक अन्तर्क्रियाको दायरा सानो थियो त्यो बेलामा सम्भवतः अहिलेभन्दा। मैले त्यो रूपमा जसरी बुझेँ, तर मैले के बुझेँ भने अब यही मान्यताहरूलाई अगाडि बढाएर चाहिँ नि समाज चाहिँ नि रूपान्तरणमा जान्न होइन, कहीँ न कहीँ चाहिँ यसको चाहिँ एउटा अवसान हुन्छ नि, अवसान भएर नयाँ निर्माणमा फेरि नगइकन सुख छैन, नयाँ मान्यताहरू स्थापित नगरिकन सुख छैन भन्ने हिसाबले चाहिँ नि मैले समय विघटन होइन।
टुट्ने फुट्ने छुट्टिने केही हुन्छ लेख्नु भएको थियो। तपाईँलाई त थाहा रहेछ नि त, त्यो पुस्तक निकालेको कति वर्ष भइसक्यो, आज त फेरि त्यही अवस्था सिर्जना भयो।
अब मेरो विचारमा सर्जकहरू सबै नै समाजको गति र मति के हो भन्ने विषयमै त्यो एक किसिमको मेडिटेसन त हो नि हो होइन।
हो
त्यसैले जो साँच्चीकै होइन सिर्जनामा लागेको हुन्छ त्यो वास्तवमा त्यसले समाज कता जाँदैछ भन्ने चिज उसलाई थाहा हुन्छ।
भन्ने कुरा थाहा हुन्छ पहिला नै।
त्यो एक किसिमले चाहिँ नि प्रेडिक्सन गर्न उसले सक्छ होइन। भनेको यो दिन यो घटना हुन्छ भनेर त्यो ज्योतिषको अङ्कगणित जस्तो त भन्ने होइन होइन, तर उसलाई चाहिँ होइन नजिकबाट, किनकि उसले अनुभव गरेको हुन्छ नि त्यो चिजलाई।
होइन, तर हुन सक्छ भनेर भनिएको हुन्छ,
त्यसैले यो गतिले यो मतिले अब धेरै अगाडि जान हाम्रो समाज सक्दैन होला भन्ने चिज, अथवा मान्छेकै सम्बन्ध छ भने पनि होइन यो व्यवहारले यो सम्बन्ध अगाडि जान सक्दैन होला भन्ने चिज त तपाईँले अनुभव अब भन्न पाउनुहुन्न होला होइन, तर त्यो अनुभव उसले गरिरहेको हुन्छ, कहीँ न कहीँ उसले अभिव्यक्ति होइन दिइरहेको हुन्छ, आर्ट फर्महरूमा त्यो आउँछ होइन।
सक्दैन दिइरहेको हुन्छ, जनाउँछ। त्यसरी नै तपाईँको पुस्तक समय विघटन आयो पहिला, अहिले परिस्थिति आइदियो पुस्तकमा जे भनियो त्यस्तै दुःखद हो।
हजुर हजुर, परिस्थिति आयो। हजुर,
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य वास्तवमा यो सुन्दाखेरि क्लिसेट पनि सुनिन्छ, एउटा सत्यको खोजी रहेछ कि। जस्तो सुरु सुरुमा मलाई व्यक्तिगत रूपमा, अब यो अरूमा पनि लागु हुन्छ होला सायद होइन, जस्तो पावरमा भएका मान्छेहरूसँग होइन मेरो चिनजान छ भने चाहिँ मैले अब जस्तो अहिले पनि देखिन्छ नि सामाजिक सञ्जालहरूमा चाहिँ कुनै मन्त्री भएको मान्छे छ अथवा कुनै ठुलो पदमा पहुँच भएको मान्छे छ भने फोटो राखेर होइन शुभकामना दिने, यो दिने आदि इत्यादि। किन मान्छे के देखाउन चाहन्छ भने म शक्तिशाली छु, शक्तिको नजिक छु भनेर देखाउन चाहने हुन्छ। तर केही समयपछि चाहिँ नि त्यो इल्युजन छ नि, त्यो भ्रम छ नि, बिस्तारै त्यो मान्छेले चाहिँ अनुभव गर्दै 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 गएपछि त्यो भ्रमहरू बिस्तारै तोडिँदै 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 जान्छ। त्यसपछि उसलाई एउटा समय आउँछ वास्तवमा चाहिँ शक्ति के हो त, को शक्तिशाली हो त होइन। हिजो जो प्रधानमन्त्री हुनुहुन्थ्यो केही महिना अगाडिको सम्झिनुहोस् न होइन, अभेद्य, कसैले भेदन गर्न नसकिने सारा शक्ति केन्द्रित गरेर बसेको प्रधानमन्त्री सरकार होइन, अरूलाई बोल्न पनि नदिएर सामाजिक सञ्जाल पनि बन्द गरेर बस्नुभएको प्रधानमन्त्री होइन, एकाएक होइन ज्यान रक्षाको लागि चाहिँ नि आर्मीको सहयोग लिएर हेलिकप्टर चढाएर भाग्नु पर्यो नि त होइन।
बन्द गरेर हो, रक्ताम्य भएर लड्नु पर्यो, भाग्नु पर्यो, हो भाग्नु पर्यो, हो।
भन्दाखेरि उहाँले पनि त सोच्नुभयो होला नि त फर्केर, नभने पनि अहमले कहिले कहिले हामीलाई चाहिँ नि त्यो स्वीकार गर्न गाह्रो हुन्छ, तर मनमा त उहाँको पनि पक्कै छ होइन, पक्कै छ।
तर त्यो सत्यता भइदियो भने केही पनि लाग्दैन अहमको अगाडि।
त्यही भएर शक्ति के रहेछ त, मान्छे के रहेछ त, सत्ता के रहेछ होइन, यो जीवनको यथार्थ सत्य के रहेछ भन्ने चिजमा हरेक मान्छे चाहिँ कुनै न कुनै बिन्दुमा पुग्छ कि होइन। त्यसैले मलाई लाग्छ कि यो भनेको चाहिँ नि सिर्जनामा लाग्नु भनेको चाहिँ नि त्यो सत्यको अन्वेषण गर्ने एउटा प्रक्रिया हो जस्तो मलाई लाग्छ।
कस्तो मिठो जवाफ दिनुभयो।
साहित्य।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यमा अतिथिसँग कुराकानी गरिरहेका छौँ। तपाईँ कवि हो, अब एउटा कविता त सुन्नुपर्छ।
सुनौ, आज म प्रेमको घोषणा सभा भन्ने एउटा कविता सुनाउँछु।
तपाईँकै प्रेमको घोषणा हो या काल्पनिक प्रेमको घोषणा हो?
यसको विषयवस्तु म कविताबाटै भन्छु, त्यसपछि केही प्रश्न भयो भने तपाईँले राख्नुहोला। प्रेमको घोषणा सभा। एउटा भव्य घोषणा सभामा मैले पनि पढेको हुँ प्रेमको नयाँ प्रस्तावना, नदीहरूसँगको प्रेम, हिमाल, बोट बिरुवा र कीट पतङ्गहरूसँगको प्रेम। भावुकतावश पृथ्वीको नक्सालाई अँगालोमा राखेर प्रकृति जोगाउने कसम खाएको पनि हुँ। पुस्तौँदेखि बसेको बस्तीलाई बाघ संरक्षण क्षेत्र तोकिदिएपछि विस्थापित भएको हाम्रो परिवार रोहिणी खोला किनारको झिङ्गटीको टहरामा ओतिएको हो। कालान्तरमा त्यो विस्थापन वातावरण जोगाउने अभियानको एउटा बिम्ब बनेर छापा र टिभीमा छाइरह्यो। त्यसैको फोटो र प्रतिवेदन लेखेर सरकारी अधिकारी र अधिक एनजिओ कर्मी वातावरण संरक्षणको खेलोमेलो गरिरहे। घोषणा सभाको उज्यालो निभ्दै गएपछि अँध्यारो यथार्थले मलाई एकाएक हुत्याइदियो आफ्नै झुपडीको अशान्त सन्नाटामा। पोहोरको अत्यास लाग्दो बर्खाले बगाएको घरको पाखो अझै समेल्न बाँकी थियो। घरको त्यही पाखोमा गुण बनाएको गौँथलीले उही बेला बदलेको हो आफ्नो ओत। अविरल पानीबाट ओतिने उपाय नभएपछि छिमेकी घरमा सरेको हो घरको बिरालो पनि। छेउखाबो नजिक माटोको दरबार बनाएका कमिलाहरू निरुपाय भएपछि सुकेका पात र हाँगामा तैरिएर अड्कल गर्नै नसकिने ठाउँको यात्रामा निस्किएका हुन्। बस घर रुँगेर बसिन् मेरी बुढी आमा, जो न तैरिएर बाढीमै बग्न सकिन् न ओत खोज्दै जान सकिन् अर्को मुकाम। यो पृथ्वीमा कीट पतङ्ग हुनुभन्दा गरिब हुनु ठुलो अपराध रहेछ। सात समुद्रबाट चराहरू मनमौजी आउजाउ गर्दा मान्छे बिना लालपूर्जा र एक बित्ता न एक बित्ता वरपर सर्न सक्छ, न नागरिकता र पासपोर्ट बिना आफै पसिना बगाएर खान्छु भन्न सक्छ। दिनभर घोषणा सभामा हिमाल पग्लिएकोमा दुःख मनाउ गरियो, समुद्री सतह बढ्ने चेतावनीयुक्त प्रतिवेदन पढियो, बाटो र पुलको क्षतिको आकलन, धुवाँ र फोहोरको सहरी समस्या र बाघको वासस्थान सङ्कटबारे छलफल गरियो। सरकार र एनजिओका यी ठुला एजेन्डाको अगाडि मेरो निजी दुःखका कथा सुनाउनलाई समय हुने कुरै भएन। घोषणा सभाको तामझाम उठेपछि अँध्यारो सन्नाटामा एउटा प्रश्नले मलाई पछ्याइरह्यो, खासमा किन डराइरहेछ मानिस प्रकृतिसँग? प्रकृतिलाई मानिसले नै जोगाइदिनुपर्ने, प्रकृतिलाई मानिसले नै जोगाइदिनुपर्ने हो र आखिर कसबाट खतरा छ पृथ्वीलाई? न बाढीमा खेर गएको पानीको एक बुँद घट्नेछ, न पहिरोमा बिलाउनेछ माटोको एक पसर। आफैभित्र ज्वालामुखी हुर्काइरहेको पृथ्वीलाई तापक्रम बढ्नुको के डर? मैले प्रेम घोषणा सभाका मान्छेहरूलाई सम्झिएँ र उनीहरूका आँखामा जुन भाव पढेँ त्यो प्रेम हो भन्ने कति लागेन। लोभका पिण्ड जस्ता शरीरमा टक्लक्क अडिएका आँखाहरूमा आफ्नै कृत्यले निम्ताएको भय थियो।
पापका कलिङ्गमा ठडिएका मान भत्किँदै गरेका दृश्य, गरिबका आँत सुकाएर सजाइएका पानीका फोहराहरू, भोकाएकाहरूको गाँस खोसेर ठडाइएका दरबारका भव्यता, चर्कने भत्कने वा डुब्ने यिनै त होलान्। पृथ्वीलाई कसको डर, के को हतारो? भत्किएपछि समूल फेरि बौरिनेछ आफ्नै लयमा। ओजोनको विनाशले तर्सने को हो र? म त नाफाखोर शासकहरूकै सासमा देख्छु स्वार्थको चिसो धुवाँ। मैले आफ्नै प्रेम प्रस्तावना संशोधन गर्न चाहेको छु। पृथ्वीलाई के जोगाउँछौ? सक्छौ जोगाऊ आफैलाई आफ्नै लोभ र अपराधबाट। धन्यवाद।
निकै भावुक बनायो। सुरुमा शीर्षक सुन्दा रमाइलो छ, प्रेमिल छ भन्ने लागेको थियो, तर यति धेरै भावुक बनायो। सिङ्गो देश समेटिएको छ यो कवितामा। मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने यो कविता उच्च ओहदासम्म जो सदनमा हुनुहुन्छ उहाँहरूले सुन्न एकदमै आवश्यक छ जस्तो लाग्यो। सुन्ने अवसर पनि मिलोस् भन्न चाहे। निकै भावुक बनायो यो कविता। यसरी लेख्नुभयो तर शीर्षक त्यसरी किन राख्नुभयो?
यो जहिले पनि प्रश्न के रहेछ भने तपाईँले सुरुको जुन प्रश्न सोध्नुभयो नि, आजका दिनमा पनि त्यो प्रश्नले मलाई पनि पछ्याइरहेछ, म को हो त, होइन?
हो,
मैले बाल्यकालमा देखेको त्यो खोला नदी, होइन, त्यो समुदाय, होइन,
हिमाल पहाड डाँडा काँडा सबै कुराहरू हो।
त्यो चिज त निरन्तर कहीँ न कहीँ त्यसको प्रतिबिम्ब, प्रतिछाया, होइन, त्यो स्मृति त छँदैछ, होइन। तर अहिले हामी अब सहरमा बस्छौँ, दैनन्दिन फोहोरको समस्या छ, होइन। अब राजनीतिमा तपाईँले काठमाडौँको मेयर अब अहिले, होइन,
कुरै नगरौँ राजनीतिको।
प्रत्यक्ष राजनीतिमा आउनुभयो। कुनै दिन सिंहदरबारलाई थर्काउनलाई उहाँले, होइन, फोहोरको गाडी लगेर सिंहदरबार अगाडि थुपारिदिनु भयो,
कहिले सिंहदरबार जलाइदिन्छु भन्नुभयो।
होइन, भन्नुभयो। भन्दाखेरि वास्तवमा त्यो नेपाली जनताप्रति अथवा काठमाडौँवासीप्रतिको प्रेमले उहाँले त्यो भन्नुभएको थियो, अथवा सत्तामा जाने एउटा लिप्साको कारणले चाहिँ त्यो चेतावनी दिनुभएको थियो। त्यो भविष्यले भन्ला, हामी अहिले शङ्का नगरौँ, होइन। तर मलाई जहिले पनि त्यो प्रश्न लागिरहन्छ कि
समय आएपछि सबै कुरा थाहा हुन्छ। किन भनियो?
मान्छेहरू कुनै कर्म किन गर्छन्, होइन? आफूलाई केन्द्रमा राख्छन् कि यो खोलालाई केन्द्रमा राखेको हुन्छन् कि बिरुवालाई केन्द्रमा राखेका हुन्छन् कि वरिपरिका मानिसहरूलाई केन्द्रमा राखेका हुन्छन् कि प्रेम त वास्तवमा के हो रहेछ त, होइन भन्ने त्यो प्रश्न आइरहेको थियो। अहिले हामी यो क्लाइमेट चेन्ज भनेर संसारभरि नेपालबाट झन्डै, होइन, 200-300 400 मान्छेहरू चाहिँ नि सरकारी पदाधिकारी, एनजिओ कर्मीहरू, होइन, अहिले बाहिर चाहिँ यस्तो समिटमा गए, होइन। तर गाउँमा यो अहिले जो क्लाइमेट चेन्ज भनिरहेछौँ त्यसको असरले, होइन, तपाईँको बाढी आएको छ, त्यसका प्रकोपहरू छन्, होइन, खेतीहरू नष्ट भएका छन्। जुन असारमा पानी परेर चाहिँ कृषकले चाहिँ बियाड चाहिँ लगेर चाहिँ खेतमा धान रोप्नुपर्ने थियो, त्यो बेलामा उसले पाएको छैन। जुन बेलामा उसले बाली भित्राउने बेला हुन्छ त्यो बेलामा चाहिँ अधिक पानी परेर चाहिँ सत्यानाश भएको छ, होइन।
त्यो पाएको छैन
यो चिजमा चाहिँ कसले ध्यान दिएको छ? सबैको ध्यान के छ भने, होइन, एक थान टिकट लिने, एक थान होटल बुक गर्ने, त्यसपछि, होइन, आफू त्यसको अभियन्ता भनेर आफूलाई चाहिँ चिनाउने भयो भन्दाखेरि मैले भने यो प्रेम प्रकृतिसँगको प्रेम हो कि त्यो प्रकोप, प्रकृतिको प्रकोपबाट चाहिँ पीडित भएका मान्छेहरूसँगको प्रेम हो कि, होइन, अथवा आफ्नै जुन लोभ अथवा भनौँ न त्यसलाई चाहिँ शमन गर्नलाई गरिएको एउटा होइन आफ्नै आफ्नै प्रेम हो कि के हो भन्ने त्यो प्रश्नहरू आइरहेको थियो।
भन्ने, फोटो खिच्ने, भिडियो खिच्ने, प्रेम हो कि हो।
अब त्यसको रेस्पोन्समा कविता लेखेँ होइन,
कविता सिर्जना भयो, प्रेम पत्रको घोषणा सभा पनि सकियो, कविता मार्फत नै सकियो।
सक्यो।
जस्तो साहित्यकारहरू, सर्जक स्रष्टा जे भनौँ, जस्तो आर्थिक रूपमा कतिको सबल बनाउँछ यो क्षेत्रले? धेरैसँग सुन्छु छैन, हामी सबल बन्न सक्दैनौँ भन्नुहुन्छ। केही सर्जकहरूले चाहिँ होइन राम्रो छ भन्नुहुन्छ। खास के हो, तपाईँलाई कस्तो बनाइरहेको छ?
यस्तो हुन्छ त्यो।
तपाईँको त नेपालमा मात्रै नभएर अन्य देशहरूमा पनि पुस्तकहरू पुगिसकेका छन्, अनुवाद भइसकेका छन्।
अनुवाद भएको छ, मेरो एक्सेस पनि छ, म धेरै ठाउँमा सहभागी पनि भएको छु। तर एज ए लेखक होइन, किताब बेचेर प्रोफेसनली लेखकको रूपमा चाहिँ म गएको होइन।
इस्टाब्लिस हुन।
म मूल रूपमा फेरि विश्वविद्यालयकै शिक्षक हो, प्राध्यापक हो होइन। तर नेपालमा थुप्रै थुप्रै होइन, केही नामै लिन सकिने लेखकहरू चाहिँ बिस्तारै फुल टाइम राइटरको रूपमा चाहिँ नि आउनुभएको छ होइन। जस्तो मेरै क्षेत्रको नयनराज पाण्डे फर इक्जाम्पल, उदाहरणको लागि होइन, हुनुहुन्छ। जस्तो बुद्धिसागरले म पूर्णकालीन लेखक हो भन्नुभएको छ, अथवा अहिले नयाँ पुस्तामा पनि धेरै साथीहरू होइन एउटा मानक बनाएर होइन धेरै युवाहरू चाहिँ उहाँहरूको फ्यान फलोवर्स छ होइन।
हो, आउँदै हुनुहुन्छ, हुनुहुन्छ।
र जति पनि अहिले पब्लिसिङ हाउसहरू आएका छन् होइन, उनीहरूले पनि त्यो प्रमोसनको लागि कामहरू गरिरहेका छन्।
हजुर,
त्यसैले हाम्रो समस्या के हो भने एक त पब्लिसिङ इन्डस्ट्री चाहिँ त्यसरी प्रोफेसनलाइज भइसकेका थिएन एक, अनि इन्भेस्टमेन्ट अब हाम्रो नेपालीमा पढ्ने सङ्ख्यै कति छ होइन, किनभने अब जस्तो भारतमा एउटा सिनेमा बन्यो, एउटा डकुमेन्ट्री बन्यो, एउटा किताब लेख्यो भने के हुन्छ भने त्यसको पपुलेसन अहिले संसारको लार्जेस्ट पपुलेसन हो नि त होइन।
हो,
त्यस कारणले त्यसको भारतको जनसङ्ख्याको 1%ले मात्रै पढिदियो भने त्यहाँदेखि त्यो ह्युज उसमा जान्छ, रिडरसिपमा जान्छ। हामी कहाँ त्यो अवस्था छैन।
त्यो छैन,
अर्को कुरा चाहिँ नि पोलिटिकली पनि के हुन्छ भने भारतमा नयाँ सिनेमा लन्च भयो भने चाहिँ त्यो बिबिसी अथवा सिएनएन अथवा इन्टरनेसनल न्युजको समाचार बन्छ होइन। अथवा त्यहाँ चाहिँ कुनै अरुन्धति राय भन्नेको नयाँ किताब आयो अथवा उहाँ चाहिँ लन्डन जानुभयो भने त्यो समाचार बन्छ होइन।
तर यहाँ छैन।
तर हाम्रो लेखक चाहिँ नि कुनै तरिकाले मस्को गएर आउनुभयो भने त्यो उहाँ समाचार बन्दैन, यहाँ बन्न सक्ला, यहाँ साथीभाइहरूले चाहिँ नि ल उहाँ गएर आउनुभयो भनेर होइन बन्न सक्ला।
हो, तर अहिले पछिल्लो समय डिजिटल युगले पनि प्रभाव पारेको छ नि।
त्यसैले प्रभाव पारेको छ। त्यसैले मैले भन्न खोजेको चाहिँ के हुने रहेछ भने लेखक अथवा कोही पनि होइन को भ्यालु बढ्नको लागि देशको भ्यालु माथि भएको हुनुपर्ने रहेछ कि देश शक्तिशाली भएको हुनुपर्ने, आर्थिक रूपमा पनि सम्पन्न भएको हुनुपर्ने रहेछ, उसको राजनीतिक हिसाबले पनि बलियो भएको हुनुपर्ने रहेछ र संसारमा उसको वर्चस्व भयो भने के हुन्छ भने संसारले एटेन्सन दिइरहन्छ होइन।
राजनीतिक हिसाबले पनि बलियो हुनु पर्यो। हो,
हाम्रो त संसारमा कहीँ पनि वर्चस्व छैन।
छैन।
वर्चस्व नभएपछि के हुन्छ भने किन मान्छेहरूले नेपालको खोज्ने? दक्षिण एसिया जस्तो हामीले बारम्बार विश्वविद्यालयमा पनि यो प्रश्न उठाउँछौँ कि दक्षिण एसिया सम्बन्धी अध्ययन चाहिँ नि अहिले संसारमा हुन सुरु गरेको छ, तर दक्षिण एसियाको अध्ययन हुँदाखेरि चाहिँ नगन्य ठाउँमा नेपाली साहित्य पर्छ कि होइन। किन त्यो नेपाल पर्दैन भन्दाखेरि विश्व मानचित्रमा चाहिँ नि होइन भारतको जुन शक्ति छ होइन, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले होइन, राजनीतिक प्रभावको हिसाबले, त्यसैले त्यहाँ दक्षिण एसियाली अध्ययन भयो भने अनि भारत पढाउने अथवा भारतको चाहिँ कम्पिटिटर एटोमिक पावर भएको शक्ति भएको हुनाले पाकिस्तान होइन त्यसको पढाउने, नेपालको नाम आउँदैन।
राजनीतिक हिसाबले नेपालको त नामै आउँदैन।
तर बिस्तारै बिस्तारै चाहिँ नि अब विदेशीहरू पनि नेपालमा आएर अध्ययन गर्नुभएको हुनाले उहाँहरूले अनुवाद गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, लेख्नुभएको छ। त्यसैले उहाँले आफ्नो प्रमोसन गर्दाखेरि चाहिँ नि प्रमोसन गर्नको लागि नेपाल पनि कहीँ न कहीँ पढ्दै जाँदैछ, अथवा हाम्रै लेखकहरू पनि होइन डायस्पोरा कम्युनिटीमा गएर त्यहाँ अङ्ग्रेजीमा लेख्ने होइन बिस्तारै नाम कमाउँदै जाने त्यस्तो हुँदैछ।
त्यो व्यक्तिगत हिसाबले गर्नुभयो, त्यो हुँदैछ।
समयले बिस्तारै त्यो गर्ला।
अब अझै राम्रो होला आशा गरौँ। तर सरकारी निकायबाट जति साहित्य क्षेत्रलाई हेरिनुपर्ने हो, हेरिएको छैन,
अब सरकारी त्यो लामो कथा हुन्छ, तर किनभने त्यो ध्यान त्यहाँसम्म त्यो भिजन भएको लिडरसिपमा हामीले मान्छे ल्याउन सकेका छैनौँ होइन, त्यहाँ ध्यान पनि दिएको छैनौँ।
पाएका छैनौँ
त्यसैले अब त्यो चिज नउप्काएकै बेस होइन। अब म धेरै आलोचनात्मक हुन पनि चाहन्न, त्यो भइदिएको भए हुन्थ्यो होइन।
भन्ने आशा त छ नि, सबैलाई छ, तपाईँलाई छ, मलाई पनि छ, हामी सबैलाई छ नि।
सबैलाई छ, सबैलाई त्यो होस् भन्ने कामना पनि म गर्छु।
तपाईँलाई म एउटा प्रश्न सोधिहालेँ, साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि मध्ये रोज्नु परे तपाईँ के रोज्नुहुन्छ?
म व्यक्तिगत सन्तुष्टि नै रोज्छु हजुर।
भयो भने सबै सफलता भइहाल्छ होइन?
त्यो किनभने त्यो मानक भनेको आफैले बनाउने हो। तपाईँले यो भौतिक चिजहरू यो पुगेपछि सफल हुन्छ भन्ने के पनि छैन होइन। त्यस कारणले चाहिँ नि मैले आफैलाई मेरो लागि सफलता यो भनेर गरेँ भने त्यसपछि जस्तो मैले एउटै किताब मात्रै लेखेर, कविताको किताब लेखेर अब मेरो जीवनमा अर्को दोस्रो निकालिनँ भने पनि मैले चाहिँ नि कविको रूपमा यति काम गरेँ भनेर म सन्तुष्ट हुन सकेँ भने त
सन्तुष्ट बनाउन सक्यो भने पुगिहाल्यो नि, अरू किन चाहियो?
पुगिहाल्यो नि होइन। त्यसैले
तपाईँका अब आगामी योजनाहरू के के छन्?
अब यो विश्वविद्यालयमा पढाउन थुप्रै वर्ष बाँकी छ होइन, त्यसैले अब त्यो प्राध्यापनको नियमित श्रृङ्खला त चल्छ नै। अब सँगसँगै अब जे काम मैले एउटा लेखकको रूपमा, अध्येताको रूपमा होइन, अथवा सामाजिक अभियन्ताको रूपमा गरिरहेको छु, त्यसलाई पनि सँगसँगै लैजान्छु।
अभियन्ताको रूपमा
खासै मेरो विचारमा यही आफूले गरिरहेकै क्षेत्रमा त्यसलाई निरन्तरता दिने होइन।
निरन्तरता दिने,
अब किनभने हामीले छुट्टै एउटा मैले व्यक्तिगत रूपमा यस्तो संस्था खोलेर यस्तो काम गर्छु भन्नुभन्दा पनि त्यो चाहिँ राज्यलाई बरु हामीले चाहिँ नि यस्तो गर्न आवश्यक छ भनेर होइन, त्यो घचघच्याउने काम होइन, त्यो हाम्रो दायित्वभित्र पनि पर्छ एउटा नागरिकको हिसाबले पनि होइन, एउटा सचेत नागरिकको हिसाबले हामी सबैको दायित्व पनि हो।
घचघच्याउने काम पछाडि बसेर गर्नुहुन्छ। हो हो।
त्यो काम हामी निरन्तर गरि नै रहन्छौँ। र अर्को कुरा के हो भने म जुन ब्याकग्राउन्डबाट आएँ, मलाई चाहिँ जहिले पनि आफूलाई त्यो खबरदारी गर्ने पोजिसनमा होइन, प्रश्नहरू गर्ने पोजिसनमा आफूलाई जहिले पनि पाउँछु। अब त्यो भन्नुको मतलब के हो भने मेरो एउटा पोसिबिलिटी के छ भने म यो नेपालभित्र होइन यहाँ सिर्जना भएको पदहरूमा म कहिले नपुग्ने चान्स त्यसले बढाउँछ कि होइन, तर म त्यो भूमिकालाई छाड्दिनँ भन्ने मलाई लाग्छ होइन। किनभने हामीले सत्ता प्राप्त गर्नलाई के हुन्छ भने त्यो पावर सेन्टरभित्र भएकोलाई रिझाउनु पर्ने आवश्यकता हुन्छ। यो संसारभरि हुन्छ, यो नेपालमा मात्रै होइन, फेरि मैले यो नेपालको कन्टेक्स्टमा भनेको होइन।
नेपालमा अझ बढी छ,
तर हामी सचेत नागरिकको काम के हो भने ठिकै छ, त्यो पदमा जो पुगे पनि त्यो विवेक चाहिँ नगुमाओस् भन्नलाई फेरि खबरदारी गर्ने एउटा स्ट्रङ मान्छे चाहिँ नि प्रतिपक्ष, स्थायी प्रतिपक्ष। स्थायी भनेको चाहिँ त्यो के हो भने विरोध गर्ने, विरोधका लागि विरोध गर्ने होइन कि होइन, कन्स्ट्रक्टिभ होइन, रचनात्मक चाहिँ नि विरोध गर्ने खालको एउटा तब्का, त्यो चाहिँ नि युनिभर्सिटीमा बसेका पढाउने प्राध्यापकहरू, लेखकहरू, चेतनशील मान्छेले गर्ने त हो नि।
बन्नुपर्छ। हो, तपाईँले त्यसलाई निरन्तरता दिनुहुन्छ,
त्यसैले म तपाईँको योजना के छ भन्यो भने म चाहिँ सायद त्यो भूमिकामा चाहिँ निरन्तर रहिरहन्छु होला अथवा रहिरहन सकौँ भन्ने छ होइन।
निरन्तर रहिरहनुहुन्छ।
कहिले कहिले काबु बाहिर भयो भने त्यो अब थाहा छैन कहाँ म कहाँ पुग्छु, समयले मलाई कहाँ पुर्याउँछ।
भविष्य त कसले देखेको छ र?
तर मलाई चाहिँ कुनै पदभन्दा पनि समाजलाई चाहिँ नि प्रश्न गरिराख्ने त्यो भूमिकामा चाहिँ बसिराख्न पाऊँ भन्ने मलाई आजको दिनमा लाग्छ।
रहन मन छ। तपाईँको यो रहर पुरा होस्। तपाईँलाई म 5 प्रश्न सोध्छु, के छोड्नुहुन्छ के रोज्नुहुन्छ? एउटा रोजेपछि त बाँकी रहेको छोडेकै हो, भूमिका बाँध्न चाहिँ पाइँदैन। तयार हुनुहुन्छ नि?
सोध्नुहोस्, अब मैले सकेँ भने म भन्छु।
तपाईँको लेखन साहित्य साधना हो या लोकप्रियता कमाउने एउटा माध्यम
साधना साधनै हो।
नै हो? तपाईँका पुरस्कारहरू योग्यता वा पहुँचको भरमा?
यो गाह्रो प्रश्न हो, तर मैले कसैसँग मागेको छैन। म धेरै मान्छेहरूलाई चिन्दा पनि चिन्दिनँ।
योग्यताकै आधारमा भन्नु,
अब म योग्य हुँ भन्नलाई मलाई लाज लाग्छ लाग्न चाहिँ, तर जसले दिनुभयो सायद योग्य सम्झेर दिनुभयो होला, म त्यति मात्रै भन्न सक्छु।
योग्यताले नै हो भनेर। तपाईँले 2 पुरस्कार पाउनुभयो, पुरस्कार धेरै नै छन्, मैले दुईटा विकल्प राखेँ, युवा वर्ष मोती पुरस्कार वा कलाश्री सृजना पुरस्कार।
ठ्याक्कै नछानौँ, तर जसले मलाई त्यसको लागि योग्य सम्झिनुभयो म उहाँहरूलाई धन्यवाद दिन्छु।
किन चित्त दुख्छ भनेर डर लाग्यो
त्यस्तो पनि होइन। त्यो के हो भने हामी पहिला पहिला केटाकेटी हुँदाखेरि चाहिँ अब हाम्रो चलनमा चाहिँ छोरीहरूलाई मात्रै त्यो दक्षिणा दिने चलन हुन्थ्यो, तर केटाकेटीहरूले चित्त दुखाउलान् भनेर होइन थोरै थोरै भए पनि दिने चलन थियो।
भनेर थोरै थोरै पैसा दिनुहुन्थ्यो।
अब अहिले आएर यसो हेर्दाखेरि चाहिँ नि त्यो 5 रुपियाँ दिने मान्छे ठुलो राम्रो धेरै प्रेम गर्ने हो कि 10 रुपियाँ दिने मान्छे हो भन्ने चिज त्यो छुट्याउन गाह्रो, त्यो भेद गर्न गाह्रो छ।
गाह्रो छ, त्यसैले यो नछानौ। तपाईँका 2 कविता सङ्ग्रह, कलर अफ the सन वा समय विघटन?
समय विघटन, किनकि कविको रूपमा त्यसले नै मलाई स्थापित गरेको हो सुरुमा।
तपाईँ दुईटा क्षेत्रमा हुनुहुन्छ, क्षेत्र त धेरै छन् तर मैले राखेको विकल्प प्राध्यापन वा लेखन?
यो गाह्रो प्रश्न भयो, तर मलाई चाहिँ कहिलेकाहीँ के फिल हुन्छ भने म I was born to be a teacher जस्तो, म टिचर बन्नैको लागि आफू जन्मेको जस्तो होइन।
प्राध्यापन जन्मेको हो जस्तो लाग्छ,
मलाई एकदमै आफूलाई असजिलो महसुस भएको बेलामा कक्षा कोठामा गएपछि जब म बोल्न थाल्छु नि, विद्यार्थीहरूसँग छलफल गर्न थाल्छु नि, होइन।
सबै बिर्सिनुहुन्छ।
अनि त्यो आनन्द, त्यो ब्लिस होइन,
त्यो केही कुराले दिन सक्दैन।
त्यो केही कुराले दिन सक्दैन। त्यसैले मलाई लाग्छ म हजुर
प्राध्यापन। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको, मैले सोध्न छुटाएका केही कुरा छन् भने छोटकरीमा राख्न सक्नुहुन्छ।
अब प्रश्नहरू त थुप्रै छन् होइन। अब मलाई एउटै केही कुरा भन्नु छ भने अहिलेलाई टुङ्ग्याउनको लागि कि हामी नेपाली साहित्य बिस्तारै बिस्तारै चाहिँ नि के हुन्छ भने यसले हामी क्वालिटीको मानकको होइन प्रश्नहरू गरिरहेका छौँ। म यति अनुरोध गर्न चाहन्छु एउटा शिक्षकको हिसाबले, आफै पनि लेखकको हिसाबले, कि हामी साधनालाई नछोडौँ होइन। अब केही पुरस्कारका लागि, केही नामका लागि, केही इन्टरभ्यूको लागि होइन
त्यसको पछाडि नलागौँ।
हामी हतार नगरौँ होइन, साधना गरौँ र त्यो साधनाले तपाईँले सोचेभन्दा बढी सफलता दिन्छ। त्यसले चाहिँ नि केही मानक कृतिहरू पनि आउँछ र हामी चाहिँ नि विश्व बजारमा कहाँ छौँ भनेर धेरैले प्रश्न हामीलाई सोधिराख्नुहुन्छ। त्यसपछि हामीलाई त्यो प्रश्न सोध्नु पनि पर्दैन। जब बाहिरले तपाईँलाई एटेन्सन दिन थाल्छ त्यसपछि तपाईँलाई आफै थाहा हुन्छ कि म अब बिस्तारै भारत पुगेँ अथवा पाकिस्तान पुगेँ अथवा बङ्गलादेश पुगेँ, श्रीलङ्का पुगेँ, युरोप पुगेँ होइन, अमेरिका पुगेँ भन्ने चिज जब उनीहरूले खोज्न थाल्छन् नि यसै थाहा हुन्छ नि, हामी सोधिराख्नु पर्दै पर्दैन होइन। हतार नगरौँ, साधनालाई ध्यान दिउँ र मलाई लाग्छ त्यो हजुर सिर्जना गरौँ।
गुणस्तरीय साहित्य सिर्जना गरौँ।
किनभने हरेक वर्ष हरेक 6 महिनामा किताब निकाल्नुपर्छ भन्ने पनि केही छैन। 10 वर्षमा एउटा गतिलो किताब निक्ल्यो भने पनि त्यो पुग्छ मेरो विचारमा।
पुग्छ।
सायद यही नै होला अहिलेलाई।
कस्तो मिठो विचार राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यहाँसम्म बोलाउनु भयो, कुराकानी गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा केशव सिग्देलज्यूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुस्मी कणेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।